त मैले नि खुलाइदिन्छु कि।
कसरी यो काम टाइम हुनु बिर्सेको।
यता लाहायो हाम्रो मम्मीहरूलाई, यहाँ हेर न कति रमाइलो छ। नमस्ते एन्ड ह्याप्पी माता तीर्थ औँसी साथीहरू, सबैजनालाई मदर्स डेको धेरै धेरै शुभकामना छ। सबैजनाले राम्रोसँग मनाउनु होला। अनि आमाहरूलाई पनि, आमाहरूले यदि मेरो भिडियो हेर्नुहुन्छ भने ह्याप्पी मदर्स डे आमाहरूलाई पनि। सबैजना सधैँभरि खुसी हुनुहोला। हजुर साथीहरू, डिस्टर्ब भयो, यता मलाई बोलाउनु भयो, सो त्यही कारणले डिस्टर्ब भयो। And welcome back to again my YouTube channel. सबैजनालाई फेरि नेक्स्ट डे नेक्स्ट भिडियोमा फेरि पनि स्वागत छ सबैजनालाई साथीहरू। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ म पनि सन्चैको साथ भिडियो स्टार्ट गर्दैछु।
ल साथीहरू, आमालाई चाहिँ हामीले टिका लगाइदिँदैछौँ। मैले चाहिँ टिका लगाइदिएँ।
नहसाउ कि सानो
अब मम्मीको टनी
टिका लगाइदिने।
मैले र मम्मीले लगाइदिएँ।
कचरा चाहिँ ठाउँ थुप्रा निस्क्या हो।
मम्मी
कति ठाउँमा लगाइदिने हो त? रोटी दिने त होला।
रोटी दिने त होला। मैले नि खुलाइदिन्छु कि मामा।
ल
आमा
भयो क्या?
ल
आ धेरै खानुपर्छ।
ल
हामी दुइटाको गिफ्ट।
ल, अलिक टाढा देखाउ न
ल
यस्तो एकै ठाउँ त भएन, देख्दैनन् कसैले।
ल। ल
भित्रको हेर्नु न आमा, कुर्ता सुट वाले हेर्नु न।
ल सबै खाइसक्नु है आज।
ल बन्द गरिदिए, बन्द गरिदिए।
ल भयो ल।
यता लाहायो हाम्रो मम्मीहरूलाई, यहाँ हेर न कति रमाइलो छ।
नहाल है त्यस्तो।
अब त्यही माथि यो खानु बोले बोलाएर बुझाउनु हुन्न।
ल्याएर
ऊ आफै पानी
पुनमलाई खुब मजा आउँछ अब यो हेरेर।
फेरि अरू कसैले नि खान्न, मै मात्रै फेरि खाने। म र ठुलो दाइ हो कि त्यस्तो छ, म मात्रै
किन बिग्रियो होला दिदी?
दिदी बहिनीको गफ सुन्नु है साथीहरू। यहाँ
छोरीमध्ये मै बिग्रियो, कर्मानी मेरै बिग्रियो, के अरे खानामा पनि मै बिग्रियो।
तिनीहरूले पनि खान्न होला खान्छ होला किन भित्रभित्र त
अनि ताई तर दाइ भित्रभित्र खाइ त भगवान् जानु, नत्र देखाउटे त मै मात्रै छ कि।
अन्त
ठुलो दिदीले पनि खान्न, ठुलो दिदीले नि खान्न, यिनीहरूले नि खान्न, अनि आमाले पनि खान्न।
छोरीले पनि झ्याउ न। ए यो खोजिदिएको
अनि तालमाल बिग्रेको
आमा त अब बुढेसकाल लाग्यो, के खाने हो र?
खै खोक्रा दिएर
मै कोट्याएर दिने उसलाई त ल
अच्छा, मैले
ए जिन्दगी
के हो र त्यो? तरुल हो।
बहिनीले खाइरहने तरुल हौ
के हो के हो यो नचिने आमालाई देखाउनु ल्याएको थियो के अरे अघि।
लाग्यो क्या भनेको होइन भन्छ, के अरे रातो रातो भन्छ अरे।
मरेला है मरेला, जे पाइ त्यही खाँदाखेरि
मरोस् मरोस्, हामी दुइटा मात्रै खाएको के सुरुमै अन्त दिदी आएन दुब्रा
मर्न त मरेको ए हामीलाई त रौसी खाएर मरेको हुन्छ है। अब रौसी कहाँ
है।
न
मरेको भन्छ त, रौसी खाएर मऱ्यो भने चेक गर्दा पक्कै है
तेरिका कतिले बोलेको।
आउँदैन आउँदैन के
आउँदैन। आयो भने चाहिँ पर्दैन न।
आमा अस्ति नै आइहाल्थ्यो, आज आउँछ त अनि।
ए पुनम, तेरो मम्मी बोलाउनु लागिसक्नु भयो, छिटो आइज है, छिटो आइज।
ठुलो मम्मी भन्नु उता ठुलो मम्मी बाउ आयो भयो त्यहाँ मम्मी नभन्नु,
ए ठुलो मम्मी बाउलायो, पुनमको मम्मी नभन्ने के भन्ने त?
ठुलो मम्मी भन्नु।
ए ठुलो मम्मी बाउलायो अरे, मेरो ठुलो मम्मी बाउलायो हेर पुनम। अब के गर्ने हो, म त डरे डरे।
छामाहरू तिनवटा छ यहाँ,
छ्यामाहरू तिनवटा छ यहाँ, अर्को को हो त्यो? ए छोरी बाँदर नि पो रहेछ।
त्यो आउँदाखेरि रुनी खाले मान्छे हो।
हेलो एभ्रिवान, मेरो मम्मीको भ्लगमा धेरै धेरै स्वागत।
बाउलाई जस्तै। यहाँ अर्कीलाई फेरि यहाँ छुट्टै मजा छ, यहाँ बोतल खेलाउन पाएर यहाँ
यिनीहरू गयो भने।
साथीहरू, तपाईँहरूले त बिहानै खाइसक्नु भयो होला मम्मीहरूलाई। सो मैले चाहिँ भर्खरै यहाँ रेडी गर्दैछु अचारको लागि, भर्खरै रेडी गर्दैछु मैले चाहिँ। यहाँ काँक्रा साक्रा काटेर यहाँ तिल भुट्न लाग्छु। अब चाहिँ खुर्सानी जलेछ नि त साथीहरू मेरो त। तपाईँहरूले त बिहानै खाइसक्नु भयो होला, हामी त अब थोरै परिवार छौँ, टाढा जाने केही पनि छैन, त्यही भएर बिहानै खाने ल भनेर हामी चाहिँ बिहानै खाना लगाएको साथी, बेलुका खाना लगाएको। अब चाहिँ हामी अरूहरू चाहिँ अब सबैजनाले बिहानै खाइसक्नु भयो होला के अरे होइन।
मेरो चाहिँ यो जल्न लाग्यो गाइज। उता चाहिँ मेरो छोरी ठिङ्ग उभिएर हेरिरहेको छ, मेरो कपाल सपाल भुत्लुङ्ग पारेर बाउलाई जस्तै भएर बहिनीले के अरे लुस दिएर त्यस्तै हो मेरो छोरी त। समात त म यहाँ आलु काट्छु अब है।
हुन्छ ल, आलु चाहिँ काटेर लाउनु भयो मम्मीले। यहाँ चाहिँ काँक्रा चाहिँ अघि नै हापलाई नाच्छ कि साथीहरू। यता चाहिँ पानी परेर
ए पानी परेर साथै पानी हावाहुरी आउन लाग्यो, पानी त परे होइन, हावाहुरी आएर कालै नै कालै भएर भर्खर साँझको 5 बजे त्यही पनि राति भयो जस्तो भयो। यता त अँधेरो न अँधेरो भएर यस्तो भयो आज दिन चाहिँ। के गर्ने साथीहरू,
दिन चाहिँ यस्तै हुनसक्छ कि साथीहरू। उहाँ चाहिँ मेरो बहिनी सुतिन् बल्ल तल्ल आम काम भन्दै, यता मम्मी यता काट्दै हुनुहुन्छ।
मेरो छोरीलाई क्यामेरा समात्न दियो भने साथीहरू के देखाउँछ के देखाउँछ थाहै हुँदैन के। ऊ चाहिँ आफू एक्लै हो, उता उता हेरेर बोल्छ अनि मोबाइल मात्रै समात्ने हो, कहाँ हो कहाँ हो देखाउने थाहै हुँदैन। अनि गाली गर्नु पऱ्यो किन त साथीहरू,
कस्तो आलु चाहिँ मैले र आमाले छिलेको, एउटा दुइटा छिल्नुभयो आमाले चाहिँ, मैले चाहिँ अरू पुरै छिलेको साथीहरू।
काम गर्नु परेन त।
तपाईँहरू सुत्नुहुन्छ, म चाहिँ बिहान बिहानै उठेर काम गर्छु नि,
ओ साथीहरू आजकल चाहिँ मेरो छोरीले बिहानै उठेर झाडु पोछा सर्लक्कै गर्छिन्। आजकल अब ठुलो भएपछि काम पनि सिक्नु पर्यो नि त।
भाँडा माझ्छु,
अरू
भात पनि पकाउन आउँछ साथीहरू,
मम्मीले दिनुहुन्न भन न।
तर मम्मीले दिनुहुन्न। भोलिदेखि स्कुल पनि हुनसक्छ साथीहरू।
भोलिदेखि स्कुल भयो भने तपाईँहरूलाई म कसरी भेट्ने भन न।
भोलिदेखि स्कुल भएपछि त म त तपाईँहरूलाई कसरी भेट्ने? म कति कक्षा गएँ साथीहरू कमेन्ट गर्नु होला है।
ओके
पहिला कति कक्षामा थिएँ, अहिले कति कक्षामा गएँ कमेन्ट गर्नु होला।
ल साथीहरू त्यति गरिदिनु त। कति कक्षामा गइन अरे मेरो छोरीलाई, मेरो छोरी।
पहिला कति कक्षा थिएँ पहिला भन्नुहोस्, त्यसपछि अर्को कक्षा भन्नुहोस्। थाहा पाउनुभयो होला। यहाँ हेर्नुहोस् पाक्दैछ। यता चाहिँ मम्मी, उहाँ चाहिँ तिल रेडी पार्ने हुनुहुन्छ, तिल रेडी परिसक्यो। अब हेर्नुहोस् यता साथीहरू, हेर्नु त मम्मी।
साथीहरू के आयो यस्तो कोसेली, के आयो, कहाँबाट आयो होला भित्र हिँड्नु त, ल्याउ त, खै उल्टो भयो क्या। के आयो साथीहरू कोसेली, हामीलाई हेर्नु न यहाँ कोसेली, वा यत्रो धेरै कोसेली। यहाँ हेर्नु त के के हो के के हो यो, म त नाम पनि थाहा छैन हौ यिनीहरूको त। आमाउसीको दिन यत्रो धेरै कोसेली कहाँबाट आयो साथीहरू भन्न चाहिँ माथिबाट आएको, माथिबाट आयो साथीहरू कोसेली। सागसब्जीहरू छ, अब हरियो परियो खानुपर्छ नि त, त्यही भएर कस्तो देखेको हो क्या,
साथीहरू हेर्नुहोस् त यो के हो, यो के हो मम्मी, यसको नाम के हो नि?
बल्ल देख्यो है। खै मलाई त थाहा छैन।
कमेन्ट गर्नुहोस्, सबैको नाम कमेन्ट गर्नुहोस्,
जे पनि कमेन्ट गर्नुहोस् कमेन्ट गर्नुहोस् भन्छ है साथीहरूले त। के भयो हो मोबाइलको के अरे भलकको उसले छोयो क्या मेरो छोरीलाई त, छ्या के गर्ने हो।
कमेन्ट गर्नु है साथीहरू। म कति कक्षा
ल साथीहरू म चाहिँ अब एकछिन यहाँ रेडी बनाउँछु अनि त्यसपछि फेरि भेट्छु ल। सो साथीहरू के कसरी मनाउनु भयो मदर्स डे? अब चाहिँ हामी चाहिँ यहाँ खानासाना खाएर अब सुत्ने तयारीमा छौँ।
नानी।
छोरीहरू चाहिँ यता चकचक चकचक चकचक, एउटा छोरी उहाँ चकचक गर्दैछिन्, एउटा छोरी उहाँ चकचक गर्दैछिन्। मेरो दुइटै छोरी चकचक गर्दैछन्। अहिले चाहिँ कति बज्न लाग्यो भनेपछि लगभग 9 बज्न लागिसक्यो होला। अझैसम्म नि चकचक गर्दै बसिरहेछन्, सुत्दा पनि सुत्दैनन्, अहिलेसम्म सुतेका छैनन्।
साथीहरू मेरो मम्मीको भ्लगमा चाहिँ तपाईँहरूलाई धेरै लाइक सेयर सब्सक्राइब गरिदिन नभुलिदिनु होला।
भुतिन जस्तो भएर हेर्नु न साथीहरू। ए भगवान्, मैले कपाल कसरी कोरिदिने हो के, कपाल कसरी कोरिदिने हो भगवान्, बिहान भर्खर कोर्दै कपाल भुतिन जस्तो भएर
जसरी बहिनीले त मलाई भुताएर छोड्छिन्, हेर्नुहोस् यता साथीहरू।
बहिनीले भुतालेर छोडिदिन्थे अनि ऊ चाहिँ त्यस्तै हो भुतिन जस्तो भएर बस्छ। छोड न नानी पछाडि।
ए यता हेर्नु त साथीहरू, मेरो छोरी यहाँ खाटमुनि कता हो, खाटमुनि आएर बसिरहेको छु। सो साथीहरू, आजको भिडियो चाहिँ यस्तै नै भयो, छोटो मिठो गराएको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला अनि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि once again happy Mother's Day मेरो युट्युब फ्यामिलीको सबै आमाहरूलाई ह्याप्पी मदर्स डे साथीहरू।
Bye.
अनि अब चाहिँ धेरै खुसी हुनु सबै आमाहरू, अनि धेरै वर्षसम्म बाँचिराख्नु। अनि अब त्यहाँभन्दा त मलाई के भन्न नै आउँदैन साथीहरू। सो आजको भिडियो चाहिँ यस्तै नै भयो, जस्तो भए पनि माया गरिदिनु होला र मेरो युट्युब फ्यामिलीहरूलाई पनि सबैलाई धेरै धेरै माया छ। सो आजको भिडियो चाहिँ यति नै।
Bye bye everyone.
Bye bye everyone, good night.
Good night.
भोलि पनि न्यू डे न्यू भिडियोको साथ पक्कै पनि आउने छु भन्दै आजलाई भने यति नै। Bye bye everyone.
Bye bye everyone.